बुटवल उपमहानगरपालिका 15 ढवा चम्कीपुरमा 5 युवाहरू मिलेर अहिले सयपत्री मखमली फूल खेती गरेका छन्। कृषिमा एमएससी गरेका 5 जना मिलेर 30 कट्ठा लिजमा लिएर विभिन्न किसिमका खेती गरिरहेका छन् भने अहिले करिब 10 कट्ठा क्षेत्रमा तिहार लक्षित सयपत्री फूल खेती गरेका छन्। तिहार र फूल खेती विषयमा सञ्चालक राजेश कुँवर र सरोज भट्टराईसँग गरिएको यो कुराकानी अबको क्रममा तपाईँको माझमा जोड्दैछु।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ राजेश कुँवर। म चाहिँ यो फोकस मल्टी एग्रोको सञ्चालक मध्येको एक। र हामी चाहिँ करिब पछिल्लो 5 वर्ष यता कृषि पढेका युवाहरू पनि कृषि पेसामा आबद्ध हुनुपर्छ भन्ने हेतुले 5 जना कृषिमै मास्टर्स गरेको साथीभाइहरू मिलेर करिब 1.5 बिघा जग्गा भाडामा लिएर व्यावसायिक उत्पादन गर्दैछौँ। व्यावसायिक उत्पादनहरूमध्ये हाम्रो मुख्य बाली भनेको चाहिँ सयपत्री फूल, प्राय गरेर तिहार लक्षित सयपत्री फूल नै हुन्छ। त्यो बाहेक हामीसँग तरबुजा, नर्सरीमा विभिन्न तरकारीका बेर्नाहरू लगायत हामीसित ड्र्यागन, कागती र मरिङ्गा चाहिँ हामीले उत्पादन गर्दै आइरहेको चाहिँ अवस्था हो।
जस्तो यहाँले मुख्य रूपमा चाहिँ यो सयपत्री फुललाई लिनुभयो होइन, यो चाहिँ किन रोज्नुभयो होइन, अनि यो पछिल्लो समय यसको बजार कस्तो छ, अनि यहाँहरूले यो उत्पादन त गर्नुभएको छ, अनि बिक्री वितरणको अवस्था के छ, यहाँले विगतदेखि चाहिँ गरिरहनु भएको छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
सयपत्री फुललाई हामीले मुख्य बालीको रूपमा छनौट गर्नु र यसको उत्पादनमा हामी निरन्तर 5 वर्ष यता लाग्नुको मुख्य उद्देश्य भनेको सयपत्री फुल चाहिँ सामाजिक कार्य, धार्मिक कार्य, सांस्कृतिक कार्यहरूमा सबै कुरामा मान्छे चाहिँ जन्मिएदेखि मान्छेको मृत्यु हुने बेलासम्म चाहिँ कुनै न कुनै प्रक्रिया, कुनै न कुनै तरिकामा चाहिँ फुलको प्रयोग हुने गर्दछ र यसको चाहिँ सानो लगानीमा पनि धेरै मुनाफा लिन सकिन्छ भन्ने जुन यसको बिसी रेसियो भन्छौँ हामी, लागत र लाभको अनुपात हेर्दाखेरि यसमा चाहिँ लाभको अनुपात बढी भएको हुनाले हामीले यसलाई मुख्य बालीको रूपमा छनौट गर्दै आइरहेका छौँ। यद्यपि नेपालमा उत्पादन भइराख्दा सयपत्री फुल इन्डियाबाट चाहिँ हाम्रो जुन खुल्ला नाका छ त्यो खुल्ला नाकाबाट चाहिँ सयपत्री फुल आउँदै गर्दा पछिल्लो 2 वर्षको आँकडा हेर्ने, पछिल्लो 2 वर्षको स्थिति हेर्ने हो भने नेपाली पुष्प उत्पादकहरू अथवा जसले सयपत्री फुल खेती गर्नुभएको छ उहाँहरूले सोचे जस्तो लाभ चाहिँ लिन नसकेको अवस्था छ। र अहिले तत्कालको अवस्था हेर्ने हो भने नेपालमा यो वर्ष करिब 40 लाख सयपत्री फुलको माला र 4 लाख जति मखमली फुलको माला चाहिँ खपत हुने एउटा प्रक्षेपण गरिएको छ, एउटा अनुमान गरिएको छ। र बुटोलको अवस्थामा हेर्ने हो भने पनि करिब करिब यकिन डाटा त छैन, यद्यपि 40 देखि 50 हजार फुलको मालाको चाहिँ खपत हुने अनुमान छ र उत्पादन चाहिँ त्यो हिसाबमा चाहिँ छैन। करिब हामीसँग चाहिँ 12-15 हजार फुलको माला चाहिँ उत्पादन हुने अवस्था चाहिँ बुटोल आसपास अथवा रूपन्देही जिल्लामा चाहिँ लगभग 20-25 हजार फुलको मालाहरू चाहिँ उत्पादन गर्ने लगभग सबै किसानहरूको आँकडाहरू क्यालकुलेट गर्दा सबै किसानहरूसँग चाहिँ हामीले सम्पर्क गर्दा लगभग हामीसँग चाहिँ 20-25 हजार सयपत्री फुलको माला चाहिँ उत्पादन हुने अनुमान चाहिँ गर्न सकिन्छ।
जस्तो यहाँले नाकाको कुरा गर्नुभयो होइन, विदेशी फुलको कुरा गर्नुभयो, के छ हामी भारतीय फुलसँग प्रतिस्पर्धा गर्न सक्छौँ?
हजुर, हामी भारतीय फुलसँग प्रतिस्पर्धा गर्न सक्छौँ, यो पक्षमा प्रतिस्पर्धा गर्न सक्छौँ कि हामीले चाहिँ ताजा अथवा फ्रेस फुल चाहिँ हामीले जो कस्टमर हुन्छ, जो चाहिँ हाम्रो लाभग्राहीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले ताजा फ्रेस फुलको माला बिना केमिकलको माला चाहिँ हामीले उहाँहरूलाई चाहिँ डोर टु डोर होम डेलिभरीको व्यवस्था गर्न सक्छौँ। इन्डियाबाट आउने माला चाहिँ धेरै समयसम्म कोल्ड स्टोरमा राखिएको र त्यो कोल्ड स्टोरमा राख्दाखेरि विभिन्न किसिमका रसायनहरू प्रयोग गर्ने, जसले गर्दाखेरि छालासँग सम्बन्धित तत्काल चाहिँ छालासँग सम्बन्धित रोगहरू देखिने र दीर्घकालीन रूपमा चाहिँ त्यसले नकारात्मक असरहरू चाहिँ देखिन सक्छ। त्यो स्वास्थ्यको हिसाबले र यो फ्रेसनेसको हिसाबले चाहिँ हामीले पक्कै पनि इन्डियन मालाहरूसँग अथवा आयातित मालाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने चाहिँ अवस्था, दरिलो अवस्था चाहिँ छ।
हजुर, जस्तो यहाँहरूले लामो समयदेखि यो फुल खेती पनि गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ, यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, यहाँहरूले कतिको सहयोग पाउनु भएको छ, उहाँहरूले अभिभावकत्व निर्वाह गर्नुभएको छ या छैन, के छ यसको बारेमा पनि थोरै भनिदिनुहोस्।
हामी चाहिँ अहिलेसम्म प्रदेश सरकार भन्दा पनि प्रदेश सरकारको मातहतमा रहेको कृषि ज्ञान केन्द्रबाट चाहिँ अनुदानहरू पाएका छौँ।
हजुर।
यद्यपि फुल खेतीमा अनुदान चाहिँ हामीले अहिलेसम्म स्थानीय सरकारबाट पाएका छौँ, जुन हाम्रो बुटोल उपमहानगरपालिकाको कृषि शाखा अन्तर्गत रहेर हामीले एक वर्ष चाहिँ सयपत्री फुलमा चाहिँ अनुदान पाएका छौँ। यद्यपि अरू शीर्षकहरूमा पनि अनुदान पाएका छौँ। उत्पादनमा चाहिँ उहाँहरूसँग राम्रो समन्वय छ, तर बजारीकरणको कुराकानी गर्ने हो भने स्थानीय तहले जुन आफ्नो भूमिका खेल्न पर्ने अथवा जिल्ला प्रशासनले जुन किसिमले आफ्नो तदारुकता देखाउन पर्ने त्यो किसिमको तदारुकता चाहिँ हाम्रो स्थानीय लेभलबाट र जिल्लाका विभिन्न कृषिसँग सम्बन्धित सरकारवाला निकायहरूले चाहिँ त्यो लेभलको डाइलग अथवा त्यो लेभलको तदारुकता चाहिँ उहाँहरूले नदेखाएको चाहिँ अवस्था चाहिँ छ बजारीकरणको पक्षमा चाहिँ।
हजुर हजुर, जस्तै यहाँले के जोडेर भनिदिनुहोस् भने बुटवल चाहिँ फुल खेतीमा आत्मनिर्भर छ कि छैन एउटा कुरा होइन, अनि अर्को कुरा चाहिँ यहाँले लामो समयदेखि यो फुल खेती गरिरहँदाखेरि यहाँहरूले भोग्नुभएको चुनौतीहरू, समस्याहरू के पाउनु भएको छ, यसको बारेमा भनिदिनुहोस्।
अब बुटवल अहिलेको अवस्था हेर्ने हो, पछिल्लो 4-5 वर्ष हामी पछिल्लो 4-5 वर्ष यता फुलहरू उत्पादन पनि गरेका छौँ। नजिकका जिल्लाहरूबाट फुलहरू लिएर पनि हामीले फुलमालाहरू बनाएर बिक्री गरेका छौँ। त्यो अवस्था हेर्दाखेरि बुटवलभित्रकै किसानहरूले उत्पादन गरेको फुलबाट हामी आत्मनिर्भर छैनौँ, तर आत्मनिर्भर चाहिँ गराउन सकिन्छ। फुल खेतीमा केही चुनौतीहरू छन्, जस्तै सामान्यतया मुख्य समस्या भनेको चाहिँ गुणस्तरीय बिउको चाहिँ अभाव छ, अथवा बिउ गुणस्तरीय भयो भने त्यसको चाहिँ लागत चाहिँ अलि बढी छ भनेको अल्टिमेटली हाम्रो कस्ट अफ प्रडक्सन अथवा लागत मूल्य चाहिँ बढ्छ, जसले गर्दा आयातित मालासित हामीले कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ। र अर्को भनेको चाहिँ रोग किराको समस्या र तराई, रूपन्देही भन्ने बित्तिकै तराई भयो र तराईमा चाहिँ बर्खाको सम्बन्धमा यो फुल खेती गर्ने भनेको चाहिँ असारदेखि हामी तिहार लक्षित र मङ्सिरसम्म चाहिँ फुल खेती गर्दै गर्दा जहाँ डुबान हुन्छ त्यस्तो ठाउँमा चाहिँ रोग किराहरूको समस्या अझ बढी रोगको समस्या भएको हुनाले आत्मनिर्भर बन्न नसकेको पनि हो एउटा पक्ष। र अर्को पक्ष हामी आत्मनिर्भर बन्न नसक्नुको कारण भनेको चाहिँ हाम्रो उत्पादनमा चाहिँ विभिन्न संयन्त्रहरू चाहिँ सञ्चालित छन्, तर बजारीकरण र यसको मूल्य अभिवृद्धितिर अथवा मूल्य श्रृङ्खलामा चाहिँ जति रिलेटेड हाम्रो सरकारवालाहरू छन् तिनीहरूले आफ्नो पहल कदमी नलिँदाखेरि हामी आत्मनिर्भर बन्न नसकेको अवस्था छ। सबै स्टेक होल्डरहरू, सबै सरकारवालाहरूले उत्पादन, बजारीकरण र मूल्य श्रृङ्खलामा चाहिँ मिलेर काम गर्ने हो भने पक्कै पनि हामी अबको 2-3 वर्षभित्र चाहिँ रूपन्देहीलाई सयपत्री फुलमा चाहिँ आत्मनिर्भर बनाउन चाहिँ सकिन्छ।
जस्तो अब यहाँहरूले फुल खेती त गरिरहनु भएको छ, बिक्री वितरण पनि गर्नु पर्ला, भाइटिका नजिकै आउँदैछ, तपाईँहरूसँग फुल किन्न पर्यो भने कसरी सम्पर्क गर्ने?
हजुर हजुर। हामी पछिल्लो 3 वर्ष यता प्राय हाम्रो धेरैजसो फुल खुद्रा रूपमा चाहिँ फार्मबाटै जान्छ र हामी केही पछिल्लो 3 वर्ष यता ट्राफिक चोकमा जुन नगरपालिकाले हाम्रो लागि चाहिँ अघिल्लो वर्षदेखि एउटा राम्रो सुरुवात भएको छ, नगरपालिकाले चाहिँ पुष्प रूपन्देही जिल्लाभित्र रहेको अथवा बुटवल उपमहानगरपालिकाभित्र रहेका किसानहरूले उत्पादन गरेको सयपत्री फुलको लागि चाहिँ बिक्री स्थल भनेर ट्राफिक चोकलाई डिक्लेयर गरेको छ अथवा त्यो एरिया चाहिँ हामीलाई उपलब्ध गराएको छ। त्यही उपलब्ध गराएको एरियालाई, क्षेत्रलाई हामीले सदुपयोग गरेर त्यहाँ चाहिँ हाम्रो स्टल हुन्छ। तपाईँहरूले सिधै ट्राफिक चोकमा गएर हाम्रो उत्पादन लिन पनि सक्नुहुन्छ। फुल र माला त्यहाँबाट अभाइलेबल हुन्छ। र तपाईँहरू होइन म फार्ममा आउँछु, फार्ममा कसरी फुल खेती भएको छ र म आफैले टिपेर फ्रेस फुलहरू लग्छु भन्ने छ भने बुटवल नजिकै छ, यो धेरै टाढा पनि छैन। हाम्रो बुटवल बस पार्कबाट करिब 7 किलोमिटर पश्चिम ढबाबाट तपाईँहरूको 1.5 किलोमिटरभित्र बुटवल उपमहानगरपालिकाको वडा नम्बर 15 चम्कीपुर भाटामा तपाईँहरूले पाउन सक्नुहुन्छ। र तपाईँहरूले अरू धेरै जानकारीको लागि चाहिँ हामी सामाजिक सञ्जालमा पनि छौँ, फोकस मल्टी एग्रो भनेर चाहिँ तपाईँहरूले लोकेसनको लागि अथवा यावत कृषिसँग सम्बन्धित तपाईँहरूका केही जानकारीहरू छन्, केही गुनासाहरू छन् र केही प्रतिक्रियाहरू छन् भने त्यो माध्यम पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ।
हस्, नमस्कार, मेरो नाम सरोज भट्टराई। म आफूले आफू कृषि प्राविधिक पनि र यो फोकस मल्टिएग्रोको सञ्चालक पनि। हामीले यो आजभन्दा 5 वर्ष अगाडि कोभिडको समयमा यो कृषि पढेको युवाहरूले पनि यो फर्म सञ्चालन गर्नुपर्छ र पढाइलाई, सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा पनि उतार्नुपर्छ र त्यसबाट केही रोजगारीहरू पनि देशमा सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामी 5 जनाको समूह मिलेर यो ठाउँमा बुटोल स्थित यो ढबामा जग्गा भाडामै लिएर सुरुवात गरेको। यो सयपत्री फुल खेतीको विगत त हाम्रो व्यावसायिक रूपमा 4 वर्षदेखि भइराखेको छ। दुईटा जात हामीले यहाँ लगाइराखेका छौँ, जसबाट हामीले पढेको कुरालाई व्यावहारिक रूपमा उतार्न पनि पाएका छौँ र स्थानीय व्यक्तिहरूलाई रोजगारीसँग पनि जोड्न पाएका छौँ। विशेष गरी हामी आफू कोर मेम्बरहरू त हुँदै भयो, त्यहीमाथि पनि हामीले दुईजना फुल टाइमर जुन हामीसँग जोडिएर प्रत्यक्ष सहयोग गर्नुहुन्छ उहाँहरूलाई रोजगारीको सिर्जना गर्न पाएका छौँ। र सँगसँगै यस्तै खालको विशेष परिस्थितिमा अझ बढी अब यो तिहारको लागि त हामीलाई फुल टिप्ने, माला उन्ने 12-15 जना, 15-20 जना हामीले स्थानीय महिलाहरूलाई रोजगारीको लागि पनि यो माला उन्ने कामहरूमा पनि जुटाउँदै गर्छौँ र नियमित फर्मको जुन गतिविधिहरू हुन्छ त्यसमा पनि हामीले प्रत्यक्ष स्थानीयलाई रोजगारीसँग जोडेका छौँ र त्यसले मलाई लाग्छ समुदायमा केही न केही राम्रो प्रभाव चाहिँ पारेको छ र यहाँको युवाहरूलाई पनि, युवाहरू पनि कृषिमा जोडिनुपर्छ, पढेको मान्छेहरूले पनि कुटो कोदालो चलाउनुपर्छ, माटोसँगै जोडिनुपर्छ र देशमै केही भविष्य खोज्ने प्रयास चाहिँ गर्नुपर्छ भन्ने सन्देश दिएको छ भन्ने हामीले सुनेको पृष्ठपोषणबाट हामीले महसुस गरेका छौँ। हामीले सुरुवाती वर्षदेखि नै पहिलो वर्ष त हामीले रिसर्चमै अलिकति समय खर्च गऱ्यौँ, यो माटोमा कुन जात उपयुक्त हुन्छ र कसको अलिकति पोस्ट हार्भेस्ट क्वालिटी पनि र त्यो ग्राहकसम्म पुग्ने बेलामा राम्रो गुणस्तरमा जान्छ भन्ने हिसाबले पहिलो वर्ष हाम्रो ट्रायल फेज थियो। त्यसबाट हामीले सिलेक्सन गर्दा गर्दै र अहिले बजारमा चलेको जुन कमर्सियल राम्रो जातको हामीसँग दुईवटा भेराइटी, जसमा अहिले हामी यो जुन फिल्डमा उभिराखेका छौँ यसमा हाम्रो टेनिस बल जातको सयपत्री छ, जसको थुङ्गा पनि एकदमै साह्रो र अलि लामो समयसम्म यसको थुङ्गा मालाहरू चाहिँ रहिरहन्छ, थिचिँदैन अथवा त्यो बिग्रिँदैन। र अर्को प्लटमा हामीसँग भनेको यो कर्म 555 जातको, जो योभन्दा अलिक थोरै थुङ्गा ठुलो हुन्छ, तर यो फुल र मालाको लागि चाहिँ यो दुईटै जात नेपालको तराई र पहाडको एरियामा चाहिँ अति नै उपयुक्त हुने हाम्रो अनुभवले चाहिँ देखाएको छ।